So hello everyone, welcome back to my channel. र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा छ, हाम्रो एउटा नेपाली भ्लगरले चाहिँ पुलिस रिपोर्ट गर्नुभएको थियो र उहाँले कसलाई गर्नुभएको थियो र किन गर्नुभएको थियो होइन। सो यसरी म तपाईँहरूलाई सबै कुराहरू भन्ने छु र राजकुमार थापा मगर, पृथ्वी जोशी र अरूबाट एकदम धेरै न्युज अपडेटहरू रहेको छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र आजको भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ हुनेवाला छ र तपाईँहरूलाई नेपाली भ्लगिङ कम्युनिटी रिलेटेड न्युज अपडेटहरू सुन्नु मन छ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र धेरै कुरा नगरिकन आजको सिधै न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ पृथ्वी जोशी हट। सो पृथ्वी जोशीले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ भन्नुभएको छ कि उहाँलाई चाहिँ अहिले सन्चो छैन र एकदम धेरै गाह्रो भइरहेको छ अरे। र उहाँले आफ्नो भ्लगमा अरू थुप्रै कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यो छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ।
हुन्छ नि दिनभरि म यति धेरै बिरामी हो, अहिले पनि म ओभरै बिरामी हुन्छु होइन। मैले दबाई पनि खाइसकेको, अनि उता चाहिँ त्यो बेसार पानी मैले खाएको, अब यो तातो पानी छ होइन। तिनीहरू खाएर यति धेरै म कस्तो मेरो हेल्थलाई नै कति धेरै मेरो ड्यामेज टाइपको मलाई कस्तो गाह्रो फिल भइरहेछ होइन। मैले एक दिन लगाएर एडिट गरेँ अनि सो अनि आज चाहिँ ओभरै गाह्रो भइरहेछ मलाई। अब सायद म भोलि भ्लग हाल्छु कि हाल्दिनँ थाहा छैन, त्यही पनि म हल्का हल्का ठिक भयो भने त म भ्लग हाल्छु।
सो एसएस तपाईँले पृथ्वी जोशीको भिडियो हेर्न सक्नुभयो। र गाइस, म तपाईँलाई भिडियोको स्टार्टिङमा भनेको थिएँ एउटा नेपाली भ्लगरले चाहिँ पुलिस रिपोर्ट गरिदिनु भएको छ र किन र के कारणले गरिदिनु भएको छ भन्दाखेरिमा चाहिँ तपाईँहरूले वाइवाइसी भ्लगलाई चिन्नुहुन्छ होला। उहाँ चाहिँ एउटा नेपाली भ्लगर हुनुहुन्छ र उहाँको नेम युज गरेर चाहिँ बौद्धमा चाहिँ तिनजना भाइहरूको चाहिँ फोन चोरेर भागेको रहेछ र त्यो भाइहरूले चाहिँ चोरलाई कसरी फोन दिन पुग्यो त होइन। सो यसरी वाइवाइसी भ्लगले सबै कुराहरू एक्सप्लेन गर्नुभएको छ र उहाँले के कुराहरू भन्नुभएको छ त होइन। सो तपाईँहरू त्यस छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ।
मेरो नाम लिएर चाहिँ त्यो तिनजना भाइहरूको फोन चाहिँ चोर्दैछ होइन। के भएको खासै, किन चोर्यो भनेदेखि त्यो भाइहरू चाहिँ बौद्धमा आएर चाहिँ वाइ बुद्ध दाईलाई चिन्नुहुन्छ भनेर यसरी सोद्धाखेरि चाहिँ त्यो ठ्याक्कै तिनीहरू नै त्यो जुन चाहिँ ट्याबेहरू नै भेटेछ। त्यो ट्याबेहरूले चाहिँ के भन्छ, चिन्छ आइज ल हिँड भनेर लगेछ। अनि लाँदा चाहिँ के भयो भनेको तिमीहरूको फोन हेरौँ त भनेर फोन हेर्दा हेर्दा ल तिमीहरू यहीँ बसेको, बुद्ध चाहिँ यहाँ माथि घरमाथि छ, त्यहाँ बुद्ध नि खाँदैछ, गाँजा साँजा खाँदैछ यहाँ हो भनेर भनेछ। ए बुद्ध नि यहाँ रहेछ नि त भनेर ती भाइहरू चाहिँ ढुक्क भएर बसेको रहेछ हेर्नुहोस् है। अनि बस्दाखेरि चाहिँ के भयो भने त्यो फुचे त्यहाँबाट माथिबाट गायब भएछ। अनि त्यो फुटेज पनि छ, सिसी क्यामेरा फुटेज, त्यो फुटेज चाहिँ म देखाउँदिनँ होइन। अनि त्यो भाइहरूको जोस एक दुई शब्द बोलेको चाहिँ म देखाउन चाहन्छु। अनि हजुरहरू कृपया हेरिदिनु होला। त्यो खासै त्यसरी नाम लिएर हुन्छ नि भोलिको दिनमा आएर ए भनेर नाइफ साइफ हानिदिएला, चक्कु सक्कु घुसारिदिएला होइन, मान्छे चाहिँ मारिदिएला, मेरो नाम लियो भने त म त परेँ नि त फोकट लालमा होइन। त्यो हुँदैन हुने कुरा चाहिँ नगरौँ गाइज। हजुरहरूलाई भन्नु खोजेँ त्यो ट्याबीहरूलाई चाहिँ भनेको खास त्यस्तो चाहिँ गर्ने होइन कि होइन, हुन्छ नि। त्यो भाइहरू पनि कस्तो अब बिचरा अब उनीहरू भर्खर 7-8 पढ्ने जस्तो लाग्यो मलाई चाहिँ, भर्खरको यङस्टरहरू छ। अनि म कफी खाँदै थिएँ बौद्धमा एक्कासी भेटेको, अनि त्यो चाहिँ उनीहरूले चाहिँ मलाई यसरी सुनायो, कहानी सुनाउँदा यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो ल भनेर। अनि हामी चाहिँ तपाईँको 5:30देखि चाहिँ हामी त्यो ठाउँमा खोज्दै हिँड्यो, त्यसको जक्सन जक्सन भ्याए भर्खर त्यसलाई चाहिँ पुलिस चौकीमा समात्यो भनेर खबर आएपछि चाहिँ अनि हामीहरू आएको यतापट्टि हामी पनि खोज्न हिँडेको थियो।
सो एसएस तपाईँले वाइबा बुद्धको भिडियो हेर्न सक्नुभयो र त्यो चोरहरूलाई चाहिँ समातिसकेर तपाईँहरूलाई वाइबा बुद्धको फुल भिडियो हेर्नमा चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र अब केही एचिभमेन्टको कुरा गरौँ। सो हाम्रो राजकुमार थापा मगरको च्यानलमा चाहिँ 800 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। सो उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु र गरिमा इन्टरटेनमेन्टको पनि 1 मिलियन सब्सक्राइबर कम्प्लिट भइसकेको छ। सो उहाँहरूको होल टिमलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आर्यन लुफीको पनि 50K subscriber complete भइसकेको छ। सो उहाँलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।
Put your head on.